ब्रेकिङ न्युज रहेको छ। भर्खरै आज मात्रै दुर्गा प्रसाई छुटेका छन्, रिहा भएका छन्। सर्वोच्च अदालतले के आधारमा दुर्गा प्रसाईलाई छाड्ने आदेश दियो, यस विषयमा आज हामी चर्चा गर्नेछौँ। यदि तपाईहरू दुर्गा प्रसाईको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Durga Prasai लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। आफूलाई सामाजिक अभियन्ता समेत बताउने मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्न सर्वोच्च अदालतले आदेश दिएपछि प्रहरीले उनलाई शुक्रबारै छाडिएको बताएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता होविन्द्र बोगटीले भनेका छन्, हामीले उहाँको छोरालाई जिम्मा लगाएर उहाँलाई हाजिर जमानीमा छाडेका छौँ। उहाँमाथिको अनुसन्धान सकिएको होइन र अनुसन्धान नगर्नु भन्ने आदेश पनि छैन। अब उहाँलाई बाहिरै राखेर अनुसन्धान हुन्छ। साइबर अपराध सम्बन्धी विभिन्न आरोपमा अनुसन्धानका लागि भन्दै प्रहरीले उनलाई गत मक्सिर पहिलो साता नियन्त्रणमा लिएको थियो। साइबर कसुरको आरोपमा उनलाई काठमाडौँ जिल्ला अदालतले धरौटीमा छाड्न आदेश दिए पनि उनीमाथि लागेका अन्य आरोपबारे अनुसन्धान गर्नुपर्ने भन्दै प्रहरीले हिरासतमै राखेको थियो। त्यस विरुद्ध परेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनको सुनवाई गर्दै सर्वोच्च अदालतले उनलाई तत्काल रिहा गर्न आदेश दिएको अदालतका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिए। अदालतको आदेशमा के छ? प्रसाईलाई गैरकानुनी हिरासतमा राखिएको र उनलाई छाड्नुपर्ने माग दावीसहित निराजन प्रसाईले दिएको रिट निवेदनमा शुक्रबार आदेश भएको प्रवक्ता कुइकेलले बताएका छन्। उनले भने, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सहितलाई विपक्षी बनाएर दायर गर्नुभएको बन्दी प्रत्यक्षीकरण मुद्दामा आज माननीय न्यायाधीश डाक्टर नहकुल सुवेदी र सारङ्गा सुवेदीको इजलासबाट कानुन बमोजिमको थुना भनी मान्न नमिल्ने भएकाले रिट निवेदकको संविधान प्रदत्त वैयक्तिक स्वतन्त्रताको हकमा गम्भीर आघात पुगेको देखिने आएकाले रिट निवेदक दुर्गा प्रसाईलाई अविलम्ब थुनामुक्त गर्नु भनी बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरिएको छ। अब यी रिट निवेदक विरुद्ध अनुसन्धान भइरहेको माथि उल्लेखित मुद्दामा थप अनुसन्धान गर्नुपर्ने भए मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 ले निर्देश गरे बमोजिम निजबाट धरौटी वा जमानत लिई वा तारेखमा राखी मुद्दाको बाँकी अनुसन्धान तहकिकात जे जे गर्नुपर्छ भनी कानुन बमोजिम गर्नु भनी परमादेश पनि जारी भएको भनेर आज आदेश भएको अवस्था छ। प्रहरीलाई छाड्न आदेश दिएको फौजदारी संहिताको दफामा के छ? सर्वोच्च अदालतले प्रसाईलाई मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 15 बमोजिम छाड्न परमादेश जारी गरेको हो। फौजदारी संहिताको उक्त दफामा हिरासतमा रहेको व्यक्तिलाई अनुसन्धान अधिकारीले छाड्न सक्ने व्यवस्था छ। त्यसमा भनिएको छ, यस ऐन बमोजिम अनुसन्धानको सिलसिलामा हिरासतमा रहेको कुनै व्यक्तिलाई हिरासतमा राखिरहनु आवश्यक वा उपयुक्त नदेखिएकोमा अनुसन्धान अधिकारीले सरकारी वकिलको सहमति लिई वा तत्काल त्यस्तो सहमति लिन सकिने अवस्था नभएमा कारणसहितको पर्चा खडा गरी त्यस्तो व्यक्तिबाट धरौट वा जमानत लिई वा निजलाई कुनै माथवर व्यक्तिको जिम्मामा हाजिर जमानीमा छाड्न वा तारिखमा राख्न सक्नेछ। उक्त दफाअनुसार धरौटी वा जमानीमा छाड्दा वा तारिखमा राख्दा त्यसरी छोडिएको वा तारिखमा राखिएको व्यक्ति उप मुद्दा चलाउने भएमा त्यस्तो अवस्थामा निज उपस्थित हुने गरी निजको कागज गराउनु पर्ने व्यवस्था पनि छ। त्यस्तै हाजिर जमानी दिने व्यक्तिले हाजिर जमानीमा छोडिएको व्यक्तिलाई अनुसन्धान अधिकारी वा सरकारी वकिल कार्यालयले तोकेको समयमा उपस्थित गराउनु पर्ने व्यवस्था पनि त्यसमा छ। यदि त्यस्तो व्यक्तिले हाजिर जमानीको मानिसलाई उपस्थित नगराएमा हाजिर जमानी दिने व्यक्तिलाई अनुसन्धान गर्ने अधिकारीले 50,000 रुपियाँसम्म जरिवाना पनि गर्न सक्छ। त्यसैगरी तारिखमा राखी अनुसन्धान गरेको व्यक्तिबारे अनुसन्धान अधिकारीले त्यसको जानकारी सरकारी वकिल र माथिल्लो प्रहरी कार्यालयलाई दिनुपर्ने व्यवस्था पनि त्यसमा छ। किन पटक पटक पक्राउ पर्छन् दुर्गा प्रसाई? पटक पटक पक्राउ। प्रसाईलाई प्रहरीले गत मक्सिर 4 गते दोस्रो पटक पक्राउ गरेको थियो। त्यसअघि उनी गत असोजमा साइबर अपराधको आरोपमा पक्राउ परेर काठमाडौँ जिल्ला अदालतको आदेशमा धरौटीमा रिहा भएका थिए। उक्त मुद्दा अदालतमा विचाराधीन रहेकै अवस्थामा उनलाई विद्युतीय कारोबार ऐन, साइबर अपराध, कृत्य मानहानि र आपराधिक विश्वासघात लगायतका आरोपमा पुनः पक्राउ गरिएको थियो। प्रसाईले पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अफवाह फैलाएपछि उनलाई पक्राउ गरिएको बताएको थियो। प्रसाईले ओलीले गैरकानुनी रूपमा देशबाट रकम लगेर कम्बोडियाको टेलिकम कम्पनीमा लगानी गरेको आरोप लगाउँदै आएका छन्। त्यसलाई ओली र उनको दलले पटक पटक गलत अफवाह भन्दै आएको छ। दोस्रो पटक पक्राउ परेका प्रसाईलाई साइबर अपराधको आरोपमा गत मक्सिर 27 गते काठमाडौँ जिल्ला अदालतले 40,000 रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। तर उनीमाथि अन्य कसुर गरेको आरोपमा अनुसन्धान जारी रहेको भन्दै प्रहरीले हिरासतमा राखेको थियो। सर्वोच्चले भनौँ प्रसाईलाई थुनामै राख्ने प्रविधि भावना देखियो, अब बाहिर राखेर अनुसन्धान गर्नु। सर्वोच्च अदालतले दुर्गा प्रसाईलाई निरन्तर थुनामै राख्ने मनाशयका साथ सरकारले विभिन्न कसुरमा एकपछि अर्को गरी अनुसन्धान गरेको सर्वोच्चले ठहर गरेको छ। विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा धरौटीमा रिहा गर्न जिल्ला अदालत काठमाडौँले आदेश दिए पनि उनलाई आपराधिक लाभ एक्सटर्सन कसुरमा थुनामै राखेर अनुसन्धान गर्ने प्रहरीको निर्णयमा गलत मनाशय रहेको सर्वोच्चले निष्कर्ष निकालेको छ। प्रसाईका छोरा निराजनले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सुनवाई गर्दै शुक्रबार न्यायाधीश नकुल सुवेदी र सारङ्गा सुवेदीको इजलासले उनलाई तुरन्त रिहा गर्न आदेश दिएको हो। मक्सिर 4 गते विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा पक्राउ परेका प्रसाईलाई त्यसअघि नै परेको दुईवटा एक्सटर्सन सम्बन्धी उजुरीमा एकसाथ अनुसन्धान गर्नुपर्नेमा नगरी हैरानी दिएको सर्वोच्चको ठहर छ। प्रसाई विरुद्ध नेपाल राष्ट्र बैंक गभर्नरको कार्यालयले कार्तिक 27 को छानबिन गरी कारवाही गर्न माग गरेको थियो। त्यस्तै कार्तिक 27 गते पवन कुमार गोल्यान र मक्सिर 2 गते दिपेन्द्र अग्रवालले आपराधिक लाभ एक्सटर्सन कसुरमा प्रसाई विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा उजुरी दिएका थिए। तर प्रहरीले मक्सिर 14 गतेदेखि मात्र ती कसुरमा अनुसन्धान सुरु गरेर थुना अवधि बढाउन खोजेको पाइएको छ। सर्वोच्चको आदेशमा भनिएको छ, पक्राउ पर्नु अघि परेका सबै उजुरीमा एकैसाथ अनुसन्धान तहकिकात गर्नुपर्नेमा सो नगरी एउटा मुद्दामा मात्र अनुसन्धान गरी माथि उल्लेखित उजुरीका सम्बन्धमा मिति 2081 8/14बाट मात्र अनुसन्धानका लागि पक्राउ अनुमतिले विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा अभियोग पत्र पेश गरी सो मुद्दामा काठमाडौँ जिल्ला अदालतले धरौटीमा रिहा गरिसकेपछि अघिबाट उजुरी परेको अर्को कसुरको अनुसन्धान गर्ने भनी पुनः पक्राउ गर्ने कार्यलाई कानुनको उचित प्रक्रियाको पालना भएको भनी मान्न मिलेन। अपितु निवेदकलाई थुनामा नै राख्ने प्रविधि भावनाले पक्राउ गरी म्याद थप समेत गरेको देखिन आयो। एकपछि अर्को कसुरको अनुसन्धानका लागि थुनामै राख्ने कार्यले वैयक्तिक स्वतन्त्रतामा समेत आघात पुगेको संयुक्त इजलासको आदेशमा उल्लेख छ। प्रविद्ध भावनाले राखेको थुनालाई कानुन बमोजिमको थुना भनी मान्न नमिल्ने भई यसबाट रिट निवेदकको संविधान प्रदत्त वैयक्तिक स्वतन्त्रताको हकमा गम्भीर आघात पुगेको देखिन आएकाले रिट निवेदक दुर्गा प्रसाद प्रसाईलाई अविलम्ब थुनामुक्त गर्नु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 37 बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरिएको छ। आदेशमा भनिएको छ, सर्वोच्चले अब प्रसाईमाथि एक्सटर्सन कसुरमा अनुसन्धान गर्ने भए धरौटी जमान वा तारेकमा राखेर अनुसन्धान गर्न परमादेश दिएको छ। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय नेपाल।